आजको यस प्रेस मिट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै ढिलो नगरिकन आसन ग्रहणतिर लाग्दैछु। आसन ग्रहणको क्रममा बेलुन नेपाल प्राइभेट लिमिटेडका कार्यकारी निर्देशक श्री सबिन महर्जनज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बलुन नेपाल प्राइभेट लिमिटेडका सञ्चालक विष्णु ढकालजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यस पहिलो भन्नु पर्यो, पहिलो अन्तर्राष्ट्रिय बलुन फेस्टिभलको मेन स्पोन्सर भन्नु पर्यो, बिवाइडीका कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ अहिले देखिराख्नु भएको छैन, उहाँ आयो भने आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरी हाम्रो यस इभेन्टका म्यानेजमेन्ट चाहिँ हाम्रो प्रिजमेटिक इन्टरटेनमेन्टको प्रतिनिधित्व गर्दै सुरेश तण्डुकारज्यूलाई आसन ग्रहण गरिदिनु। हाम्रो धेरै लामो प्रोग्राम छैन, हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र यहाँको प्रतिष्ठित मिडियाबाट चाहिँ हामीले अडियन्ससम्म पुगोस् भनेर हामीले प्रेस मिट गरेका हौँ। यहाँहरूलाई लागेको कुनै जानकारी छ भने हामीले क्वेसन एन्सरको प्रोग्राम राखेका छौँ। त्यसै गरी सानो छोटो एउटा चाहिँ यो फेस्टिभलको बारे जानकारी गराइदिनु हुन चाहिँ म यस बलुन नेपाल प्राइभेट लिमिटेडका कार्यकारी निर्देशक श्री सबिन महर्जनज्यूलाई डायसमा आएर प्रोग्रामको बारे डिटेल भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म सबिन महर्जन, यस बलुन नेपाल प्राइभेट लिमिटेडको प्रबन्ध निर्देशक एवं BYD international balloon फेस्टिभलको आयोजकको तर्फबाट बोल्दैछु म। हाम्रो आतिथ्यलाई स्वीकारेर यहाँ उपस्थित सम्पूर्ण अतिथि, विभिन्न सञ्चार साथ बलुन नेपाल प्रालीले पहिलो संस्करणको BYD international balloon festival पोखरामा आयोजना गर्दैछौँ। तालहरूको सहर र नेपालको पर्यटन राजधानीको रूपमा चिनिएको पोखरामा 9 दिन चल्ने हट एयर बलुन फेस्टिभल पोखराको अर्थतन्त्रमा ठूलो योगदान दिने कुरामा हामी विश्वस्त छौँ। डिसेम्बर 24, 2024 देखि जनवरी 1, 2025सम्म चल्ने यो फेस्टिभल नेपाली पर्यटन क्षेत्रमा मात्र नभई नेपालको साहसीय पर्यटन लागि समेत कोसेढुङ्गा बन्नेछ। यो फेस्टिभलमा नेपालका अलावा USA, Spain, Lithuania, Thailand, Vietnam, Malaysia, Japan, Brazil, दक्षिण कोरिया, मलेसिया साथै बेलायतबाट पनि प्रतिनिधित्व हुनेछ। पामे क्षेत्रबाट उडान गर्दा पोखरा उपत्यकाका साथै यसको वरिपरि हिउँले ढाकेको अन्नपूर्ण, माछापुच्छ्रे र धौलागिरी हिम श्रृङ्खलाले बलुनमा सवार हुने यात्रीलाई निकै आनन्दित बनाउनेछ। यसको अलावा सूर्योदय र सूर्यास्त समयमा देखिने मनमोहक दृश्य हेर्ने जो कसैलाई पनि उत्कृष्ट अवसर हुने हामीलाई विश्वास छ। यो फेस्टिभलको प्रत्यक्ष फाइदा बलुन नेपाललाई नभई पोखराका अन्य व्यवसायलाई हुने हामीले विश्वास लिएका छौँ। आगामी सातादेखि हुने यो फेस्टिभललाई पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड, गैर आवासीय नेपाली सङ्घ, पोखरा पर्यटन बोर्डको सहयोग रहेको छ। यो फेस्टिभल संयुक्त आयोजना पोखरा पर्यटन काउन्सिल पनि रहेको छ। यो फेस्टिभलको ब्रान्ड एम्बेसडरको रूपमा राजेश हमाल र प्रियङ्का कार्की हुनुहुन्छ। नेपालमा बलुन फेस्टिभल पहिलो पटक आयोजना हुन लागे पनि विश्वमा भने यो करिब 5 दशकदेखि नै चलिआएको महोत्सव हो। अमेरिकामा सन् 1972मा पहिलो पटक आयोजना भएको बलुन फेस्टिभल विश्वका विभिन्न देश हुँदै यो वर्ष नेपालमा पनि आयोजना हुन लागेको हो। सन् 2015मा स्थापना भएको बलुन नेपाल सन् 2017देखि पोखरामा व्यावसायिक रूपमा चलेको हट एयर बलुन सेवा प्रदान गर्दै आएका छौँ।
पहिलो संस्करणको BYD international balloon festival यहाँको साथ र सहयोग निरन्तर रहने विश्वास मैले लिएको छु। धन्यवाद।
मिनटको प्रोग्राम होइन, सानो एउटा जानकारीको लागि हो। प्रेसमा यहाँको प्रतिष्ठित मिडियाबाट चाहिँ अडियन्सहरूसम्म पुग्नको लागि हामीले प्रेस मिट गरेका हौँ। धेरै लामो प्रोग्राम पनि छैन। हामी कुर्दा कुर्दै नै लगभग लगभग 1-1.5 घन्टा हामी ढिला भइसकेका छौँ। त्यसको लागि म फेरि एकचोटि यहाँहरूसँग क्षमा याचना गर्दछु। हाम्रो यो फेस्टिभलमा चाहिँ हामीलाई डाइरेक्ट इन्डाइरेक्ट सपोर्ट गर्नेहरू धेरै छन्, जसमा चाहिँ हामीलाई बिवाइडीले टाइटल स्पोन्सर गर्नुभएको छ भने बाह्रसिङ्गेले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, वर्ल्ड लिङ्कले हामीलाई कनेक्टिभिटी पार्टनरको रूपमा उहाँले गर्नुभएको छ, पेमेन्ट पार्टनरको रूपमा खल्तीले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ भन्दाखेरि अफिसियल ब्याङ्कको रूपमा हामीले कुमारी ब्याङ्कलाई जोडेका छौँ। त्यसै गरी मोबिलिटी पार्टनरको रूपमा हामीले पठाउसँग जोडिएका छौँ भन्दाखेरि इजबिज virtual, biz education, air dynasty, ticketing partner AT airlines, air dynasty, spa partner Tranquility, हामीलाई चाहिँ अब धेरैले सहयोग चाहिँ गरेको छ। अरूभन्दा पनि हामीले दिनुपर्ने जानकारी यहाँहरूलाई दिइसकेका छौँ र यसमाथि यहाँहरूको कुनै पनि क्वेसन भएमा चाहिँ हाम्रो कार्यकारी निर्देशक अनि सञ्चालक लगायत इभेन्ट म्यानेजमेन्टबाट यहाँहरूले एन्सर पाउनुहुनेछ। केही क्वेसन छ भने क्वेसन गरिदिनु भए हुन्छ।
भएको छ र सँगसँगै भिजिटर नम्बर अफ भिजिटरको पनि क्वेसन आएको छ। यो रूपरेखा भनेको 9 दिनको प्रोग्रामकोमा हाम्रो अलरेडी आइटिनेरीहरू स्केड्युल भइसकेको छ। त्यो आइटिनेरी जस्तो पहिलो दिन तपाईँहरूले हाम्रो प्रेस मिट साथीहरूसँग यो प्रोग्राम पछाडि पनि लिन सक्नुहुन्छ आइटिनेरी। जस्तो 2 बजेबाट सुरु भइसके पछाडि हाम्रो त्यहाँ विभिन्न फर्स्टमा त बेलुन फेस्टिभल भनेको चाहिँ बेलुन आकाशमा उड्ने मात्रै होइन, बेलुनहरू एक आफैमा कम्पिटिसन पनि गर्छन्। बेलुनको जस्तो टार्गेटेड एरिया हुन्छ, त्यो हावाको विन्डको चाहिँ डिरेक्सन सँगसँगै त्यो बेलुन निश्चित ठाउँमा ल्यान्डिङ गर्न सक्ने कि नसक्ने त्यसको इन्फ्लेटेड हुन्छ। जस्तो बेलुन आफैमा हजुरको उडाउँदा पनि हजुरको फरक प्रोसिडियरहरू हुन्छ। त्यस्तै त्यसमा फ्री फ्लाइट हुन्छ, आकाशमा बेलुन स्वतन्त्र रूपले उड्ने अथवा डोरीसँग टेथर फ्लाइट भन्ने हुन्छ, टेथर फ्लाइटहरू हुन्छ। त्यस्तै फायर सोहरू हुन्छ होइन, हामी कहाँ फायर वर्क्सहरू पनि छ। सँगसँगै म्युजिकल कन्सर्टहरू पनि भयो, फुड फेस्टिभल पनि सँगसँगै हामीले लगेका छौँ। र इच डे प्रत्येक दिन हाम्रो नयाँ नयाँ कलाकारहरू हुनुहुन्छ होइन, जसले तपाईँको हाम्रो बेलुनमा चाहिँ के हुन्छ भने म्युजिक र बेलुनको फायर वर्क्स चाहिँ हजुरको कम्बिनेसन हुन्छ होइन। जस्तै बेलुनबाट हाम्रो डिजे प्रोग्राम चल्छ, बेलुनमा बसेर पनि डिजे प्रोग्रामहरू हुन्छ। र यो धेरै कुराहरू नेपालको लागि नयाँ छ। जनरली जो हामीले ट्रेडिसनल वेमा जुन एउटा फेस्टिभल सोचिरहेको छौँ त्योभन्दा यो एभिएसन र वर्ल्डको यो लग्जरी फेस्टिभल हो र त्यो कारणले गर्दा यसका आइटिनेरीहरू अरूभन्दा केही फरकहरू छन् फर्स्टमा त। दोस्रो कुरा, अघि 9 दिनको प्रोग्राम तपाईँहरूले 1,50,000 भिजिटर भन्नुभएको थियो। यो भिजिटरहरू हाम्रो इन टोटलमा not only the physical मात्रै पनि होइन, किनकि यसका हाम्रो not only the Nepal पनि होइन, हामीले इन्टरनेसनल लेभलमा जुन हामीले एउटा ब्रान्डिङ गर्ने चाहिँ कोसिस गरेका छौँ नेपालको लागि। नेपाललाई not only the Pokhara, not only the Kathmandu र यो नेपालभन्दा बाहिर गएर इन्टरनेसनल लेभलमा जुन ब्रान्डिङ गर्ने हामीले कोसिस गरेका छौँ त्यहाँबाट हाम्रो धेरै हजुरको इन्भाइटीहरू आइसक्नु भएको छ। मोस्ट अफ the आज मात्रै पनि धेरैजना इन्टरनेसनलबाट चाहिँ विदेशबाट धेरै साथीहरू आइपुग्नु भएको छ र हामी सोच्ने गर्छौँ र धेरैभन्दा धेरै साथीहरू चाहिँ आइपुग्नुहुनेछ र 1,50,000 हामी टार्गेट मिट गर्छौँ। र त्यो एरिया नै हाम्रो लगभग फेस्टिभल एरिया भनेको एराउन्ड हाम्रो स्टेज एरिया अलमोस्ट हजुरको 1100 फिट बाई हजुरको 500 फिटको छ स्टेज एरिया भने बाहिर एरिया त लगभग लगभग 3 किलोमिटरको एरिया नै हाम्रो चाहिँ फेस्टिभल प्रोग्राम एरिया हो। भनेपछि त्यो होल ठुलो फाँटमा अब 10,000 पिपुल is धेरै होइन जस्तो लाग्छ हामीलाई। हामीलाई त अझ पुगिरहेको छैन भन्छौँ हामीले, जसको लागि हामीले विभिन्न फ्री सटल बसहरू म्यानेज गरेका छौँ होइन, पृथ्वी चोक अथवा खरेबाट फ्रीमा चाहिँ हजुरको सटल बस म्यानेज गरेका छौँ। त्यसमा अरू धेरै क्रियाहरू छ जुन कुरा तपाईँहरू चाहिँ आइटिनरीबाट लिन सक्नुहुन्छ। र पाइलटको कुरा गर्नुभएको छ, हामीसँग अब 15वटा देशबाट अलमोस्ट पाइलटहरू आइपुग्नु भएको छ। It's like Spain, British, UK, South Korea, Japan, धेरै धेरैबाट हजुरको पाइलटहरू आउने हामी प्रोसिड्युर छौँ र फरक फरक हजुरको कन्ट्री हुनुहुन्छ। र हामीले अहिलेको टाइममा चाहिँ एउटा बेलुन चाहिँ एउटा देशबाट एउटा बेलुनलाई चाहिँ हामीले एक्सेप्ट गरिरहेको छौँ। इन्ट्रेस्ट धेरैजना हुनुहुन्छ नेपाल आउनको लागि। अहिले चाहिँ हामीले एउटा देशबाट एकजना चाहिँ पाइलटलाई हामीले चाहिँ बोलाइरहेका छौँ।
हेलो, त्यसमा अघि यो इन्ट्री फीको चाहिँ कुरा गर्नुभयो हजुरले होइन। इन्ट्री फी चाहिँ हामी पब्लिक एरियामा हामीले चाहिँ फ्री नै गर्ने गरेका छौँ। त्यसमा चाहिँ हामीले चाहिँ भिआइपी जोन चाहिँ राखेका छौँ, त्यसमा चाहिँ इन्ट्री फी चाहिँ लाग्छ भिआइपी जोनको लागि। तर भिआइपी बाहेक अरू भिजिबल पार्टमा चाहिँ हाम्रो अलमोस्ट इन्ट्री चाहिँ फ्री नै
मैले एउटा त्यसमै थपेको, यो पब्लिक चाहिँ त्यो बेलुनमा उड्नु पाउने नपाउने के छ, त्यसको चार्ज भने फ्रीमै हो?
पाउँछ। त्यसमा अब हामीले विभिन्न विभिन्न वेमा चाहिँ हामीले चाहिँ एज अ कम्प्लिमेन्ट्री दिने चाहिँ प्लान गरिरहेको छौँ। त्यसमा
त्यसलाई
अर्को थपि पनि हाल्छु, यो सुरक्षाको कुरा छ नि,
म क्लियर गरिदिन्छु पहिले इन्ट्री फीको कुरामा। जस्तो यो फेस्टिभल एरियामा छिर्नको लागि चाहिँ कुनै पनि फी लाग्दैन, तपाईँहरू फ्रीमा यो फेस्टिभल एरियामा छिर्न सक्नुहुन्छ। त्यो फेस्टिभल एरिया भनेको जहाँ बेलुन उड्छ, जहाँ म्युजिकल कन्सर्टहरू हुन्छ, जहाँ फुड फेस्टिभलहरू छ। अब कमर्सियल फ्लाइट भनेको जब यो बेलुन चाहिँ यदि आकाशमा उड्नको लागि चाहिँ कमर्सियल फ्लाइटमा चाहिँ तपाईँहरूले नर्मल फी जस्तै तिर्नुपर्छ, त्यसमा कुनै तपाईँहरूलाई हामीले स्पेसल अफर भनेर चाहिँ राखेका छैनौँ। तर जुन त्यसमा पनि विभिन्न हजुरको सर्ट फ्लाइटहरू हुन्छ, टेथर फ्लाइटहरू हुन्छ, त्यसमा चाहिँ तपाईँले विभिन्न गेमहरू हुन्छ, त्यहाँ तपाईँहरूले गेम खेल्नुपर्ने हुन्छ, इन्टरेक्सन गर्नुपर्ने हुन्छ। त्यो इन्टरेक्सनमा तपाईँले विनिङ गर्नुभयो भने त्यसमा चाहिँ फ्री फ्लाइटहरू पनि छ। नर्मली बेलुनभित्र बसेर उड्नको लागि चाहिँ is not free.
अनि यति अमाउन्ट भन्ने के छ? बेलुनमा चढ्नुको लागि यति अमाउन्ट लाग्छ।
Okay, कमर्सियल फ्लाइटको लागि चाहिँ नेपालीको लागि 11,000 रुपियाँ एउटा फ्लाइटको लाग्छ र टेथर फ्लाइट हुन्छ हाम्रो बेलुका प्रोग्राममा म्युजिकल प्रोग्राम, जसमा चाहिँ 2,000 रुपियाँ चाहिँ हामीले चाहिँ राखेका छौँ एकजनाको नेपालीको लागि।
एउटा थपी पनि हाल्छु, यो जुन बेलुन फेस्टिभल छ फर्स्ट टाइम भन्नुभयो इन्टरनेसनल, कतिको सुरक्षित छ? भोलि भवितव्य दुर्घटना भन्ने कुरा भवितव्य हो, भोलि क्र्यास होला नहोला, नभए भइहालेको खण्डमा जो बेलुनमा सवारहरू छन् उनीहरूको बिमा सिमा केही छ, के छ?
यो इन्टरनेसनल प्र्याक्टिसमा अहिलेसम्म यो फेस्टिभलमा एक्सिडेन्ट भएको चाहिँ खासै रेकर्ड चाहिँ छैन मेरो जानकारी अनुसार होइन। तैपनि अब हामीले चाहिँ यसमा चाहिँ एभिएसन रुल अनुसार हामीले पर प्यासेन्जर $20,000सम्म चाहिँ इन्सुरेन्स छ।
र अर्को सेक्युरिटीको कुरा गर्नुभएको थियो। सेक्युरिटी चाहिँ हामी चाहिँ बेलुन उडाउन गर्दा सेक्युरिटीको दुईवटा कन्सर्न गर्छौँ, एउटा ग्राउन्ड सेक्युरिटी, एउटा चाहिँ स्काई सेक्युरिटी भनौँ, एभिएसन सेक्युरिटी। जस्तो आकाशको कुरा गर्नुहुन्छ भने विश्वकै सबैभन्दा पुरानो र सुरक्षित फ्लाइट हो बेलुन फ्लाइट आजसम्मको डेटमा, होइन। अरू विभिन्न एयरक्राफ्टहरूमा चाहिँ फरक सेक्युरिटी कन्सर्नहरू होला, बेलुन भनेर चाहिँ अझै विश्वमै सबैभन्दा चाहिँ सुरक्षित फ्लाइट मानिन्छ। र नेपालमा बेलुन पनि अरू हेलिकप्टर अथवा चाहिँ फिक्स विङ जस्तै सिभिल एभिएसनको निश्चित सुरक्षित मापदण्डहरू, सुरक्षाका उपायहरू चाहिँ नअपनाइकन चाहिँ नेपालमा पनि बेलुन उडाउन पाइँदैन। त्यसको पाइलटको आफ्नो चाहिँ कोर्स हुन्छ, बेलुन उडाउने आफ्नो चाहिँ हजुरको चाहिँ फ्लाइट प्रोसिड्युरहरू हुन्छ। त्यो चाहिँ सिभिल एभिएसनको एटिसी टावरसँग रेगुलर कन्ट्याक्टमा नबसिकन हामीले पनि बेलुन उडाउन पाउँदैनौँ। यो सबै प्रोसिड्युरहरू चाहिँ लिगल वेमा चाहिँ कन्टिन्युटी जान्छ, होइन। र ग्राउन्ड सेक्युरिटीको केसमा हामीले अलमोस्ट नेपालमा हजुरको चाहिँ अलि रिन्युड सेक्युरिटी कम्पनीहरू पनि छ। सँगसँगै हामीले सिडिओ कार्यालय, जिल्ला प्रशासनसँग चाहिँ समन्वय गरेका छौँ। जिल्ला प्रहरी कार्यालय पनि हामीसँग चाहिँ साथ हुनुहुन्छ। ट्राफिक व्यवस्थापनको लागि चाहिँ ट्राफिक कार्यालयले हामीसँग सँगै भएर हामीले चाहिँ एक ढिक्का भएर पोखरा महानगर भयो, जति पनि हाम्रो सेक्युरिटी अर्गनाइजेसन र बेलुन नेपालले चाहिँ संयुक्त रूपले चाहिँ यो काम गरिरहेको छ। त्यस कारणले गर्दा म सबैजनालाई चाहिँ निश्चित रूपले निश्चिन्त भएर यो फेस्टिभलमा सहभागी हुनको लागि चाहिँ निमन्त्रणा गर्दछु।
त्योभन्दा सबैभन्दा ठुलो हाम्रो एक्सपेन्सेस भनेको कार्गो कस्टमा जान्छ एउटा, किनभने एउटा बलुन तपाईँको चाहिँ 400देखि 500 केजी आउँछ, बाई एयर आउँदाखेरि त्यो ठुलै कस्ट भएको छ। त्यही भएर हाम्रो यो इभेन्टको कस्ट चाहिँ हाई हुन गएको रिजन यो एउटा पनि। अनि त्यो सँगै चाहिँ तपाईँको अहिलेको एकदम पिक सिजनको टाइममा चाहिँ हामीले टिकट लिनु परेको छ। तपाईँको नर्मल टिकटभन्दा अलमोस्ट 3 टाइम्स चाहिँ हामीले चाहिँ पे गरेर चाहिँ लिनु परेको छ। त्यही भएर यो चिज एज अ अर्गनाइजर हामीलाई गाह्रो चाहिँ गाह्रो हो, तर यो चिज चाहिँ हामीले म्यानेज गरेर चाहिँ अगाडि गएका छौँ। पाइलटको तपाईँको लजिङ फुडिङदेखि सबै चिज चाहिँ हामीले अर्गनाइजरले नै बेहोर्ने हो यो चिज।
कति खर्चमा सक्नुहुन्छ तपाईँले?
अराउन्ड 7 करोड, 7 करोड।
कति?
कसैको कुनै प्रश्न भए नभए चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिरसम्म आइपुगेका छौँ।
एउटा राखिहाल्छु, यो सरकारी निकायबाट तर्फबाट केही सहयोग चाहिँ फेस्टिभलको लागि?
पाएका छौँ हामीले, केही हदसम्म पाएका छौँ।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।